चढ्दो गर्मीसँगै चितवनको नारायणघाटस्थित नारायणी नदीमा मोटरबोट चढेर रमाउनेहरूको भिड दिन प्रतिदिन बढ्दो छ। विशेष गरी गर्मीयाममा यहाँको दृश्य एकदमै आकर्षक हुन्छ। गर्मी छल्न र रमाइलो गर्न आन्तरिक पर्यटकहरू यहाँको नारायणी किनारमा आइपुग्छन्। चाडपर्वको समयमा पनि यस्तै भिड देख्न सकिन्छ, जसले नारायणी नदीलाई थप आकर्षणको केन्द्र बनाएको छ। विशेष गरी नयाँ वर्ष, दशैं, तिहार जस्ता अवसरमा सयौं मानिसले मोटरबोट चढेर रमाइलो गर्छन्। नारायणी पुलको माथिल्लो किनारलाई समुद्रको किनार अर्थात् बीच जस्तै बनाइएको छ, जसले गर्दा आगन्तुकहरूलाई रमाइलो गर्न सहज भएको छ। बग्दै गरेको पानीको रमाइलो दृश्य, हावाको मिठास र वरिपरिको हरियालीले यहाँको माहौललाई झनै मनोरम बनाएको छ। मोटरबोट चढ्दै गर्दा पर्यटकहरूले नदीको बीचमा पुगेर रमाइलो तस्बिर खिच्न, चिसो हावा खाएर तनाव कम गर्न र साथीभाइ वा परिवारसँग रमाइलो समय बिताउन निकै आनन्द मान्छन्। यहाँ अहिले विभिन्न 10 भन्दा बढी कम्पनीका झन्डै 3 दर्जन मोटरबोट सञ्चालनमा रहेका छन्। मोटरबोट सञ्चालन भने 2075 सालदेखि सुरु गरिएको हो। सुरुमा थोरै बोटहरूबाट सुरुवात गरिएको भए पनि अहिले यहाँ व्यावसायिक रूपमा यो सेवा विस्तार भएको छ। धेरै स्थानीय युवाहरूले यसलाई रोजगारीको अवसरको रूपमा पनि लिएका छन्। छोटो र लामो दूरी अनुसार मोटरबोटको यात्रा तय गर्न सकिन्छ। छोटो यात्राका लागि प्रति व्यक्ति 250 रुपैयाँदेखि सुरु भई लामो यात्राका लागि 1500 रुपैयाँसम्म शुल्क लिने गरिएको छ। यहाँ सानादेखि ठुला 6 जनादेखि 25 जनासम्म अट्ने क्षमताका मोटरबोटहरू उपलब्ध छन्। बोटको प्रकार, इन्जिनको शक्ति र यात्राको दूरी अनुसार शुल्क फरक फरक हुने गर्छ। मोटरबोट सञ्चालन र व्यवस्थापनको लागि भरतपुर महानगरपालिकाले कार्यविधि निर्माण गरिसकेको छ। कुनै पनि व्यवसायीले आफ्नो मोटरबोट सञ्चालन गर्न चाहने हो भने महानगरमा दर्ता गर्नुपर्छ। दर्ता गरेपछि मोटरबोट सञ्चालकले आफ्नो आम्दानीको 15% रकम करका रूपमा महानगरलाई तिर्नुपर्ने प्रावधान रहेको छ। यसले महानगरपालिकालाई आय सङ्कलनमा टेवा पुग्नुका साथै सेवा प्रणालीलाई थप व्यवस्थित बनाउन मद्दत पुगेको छ। यहाँ आउने पर्यटकहरू मुख्यतया आन्तरिक हुने गरेका छन्। काठमाडौँ, पोखरा, बुटवल, हेटौँडा, धरान, विराटनगर लगायतका स्थानबाट आउने पर्यटकहरू नारायणी नदीमा मोटरबोटको मज्जा लिने गरेका छन्। रमणीय वातावरण, पानीको छाल र बोटको गति यी सबैले मानिसलाई उत्साहित बनाउँछ नै। यहाँको रमाइलो अनुभवलाई धेरैले सामाजिक सञ्जालमार्फत पनि बाँड्ने गर्छन्, जसले थप प्रचार प्रसारमा टेवा दिएको छ। व्यवसायीहरूका अनुसार एउटा नयाँ मोटरबोट खरिद गर्न करिब 30 लाख रुपैयाँसम्म खर्च लाग्ने गर्छ। यसबाट प्राप्त हुने आम्दानी सन्तोषजनक हुने भएकाले धेरै व्यवसायी यो क्षेत्रमा आकर्षित भएका छन्। केहीले त ब्याङ्कबाट ऋण लिएर पनि यो व्यवसाय सुरु गरेका छन्। सिजन अनुसार सेवा सञ्चालन हुँदा राम्रो आम्दानी हुने भएकाले यो क्षेत्रमा प्रतिस्पर्धा समेत बढेको देख्न सकिन्छ। यद्यपि बर्खाको समयमा पानीको बहाव र जोखिम बढी हुने भएकाले सुरक्षाका दृष्टिले मोटरबोट सेवा अस्थायी रूपमा बन्द गरिन्छ। सेवा सञ्चालन हुने समयमा भने यात्रुलाई लाइफ ज्याकेट अनिवार्य रूपमा लगाउन दिइन्छ। सुरक्षा मापदण्डमा कुनै सम्झौता नगरिने सञ्चालकहरू बताउँछन्। यात्रुहरूको सुरक्षालाई ध्यानमा राखेर तालिम प्राप्त चालकलाई मात्र बोट चलाउन दिइन्छ। यसर्थ नारायणी नदी अहिले मोटरबोट सवारीको प्रमुख गन्तव्य बन्दै गएको छ।
गर्मीयामको रमाइलो यात्राका लागि यो स्थान उपयुक्त मानिन थालेको छ। स्थानीय पर्यटन प्रवर्धनसँगै आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव परेको छ। नारायणी नदीको यो नयाँ परिचयले चितवनलाई पर्यटक मैत्री क्षेत्रको रूपमा चिनाउँदै लगेको छ।